तिमी आज जस्तो छौ नि, त्यो कुनै संयोगले बनेको होइन, त्यो तिम्रो बानीहरूले बनाएको हो। अनि साँचो कुरा के हो भने, केही वर्षपछि तिमी कस्तो हुनेछौ भन्ने पनि आज तिमीले आफ्नो फुर्सदको समय कसरी प्रयोग गर्छौ भन्ने कुराले नै तय गर्नेछ। धेरैजसो मानिसहरूको दिन एउटै तरिकाले बित्छ, मोबाइल स्क्रोल गर्दै, भिडियो हेर्दै, समय बिताउँदै। उनीहरूलाई लाग्छ यो सामान्य हो। तर केही मानिसहरू भने त्यही समयलाई फरक तरिकाले प्रयोग गर्छन्। उनीहरू त्यही फुर्सदको समयलाई आफ्नो जीवन सुधार्ने, आफूलाई अगाडि लैजाने अवसरको रूपमा लिन्छन्। त्यही सानो फरकले ठूलो परिणाम दिन्छ। सबैभन्दा पहिले कुरा गरौँ शरीरको। जब तिमी आफ्नो शरीरमा काम गर्न थाल्छौ, केवल शरीर मात्र बदलिँदैन, तिम्रो सोच, तिम्रो ऊर्जा, तिम्रो आत्मविश्वास सबै बदलिन्छ। व्यायाम गर्नु भनेको केवल फिट देखिनु होइन, यो आफ्नो जीवनमा अनुशासन ल्याउने पहिलो कदम हो। सुरुमा गाह्रो लाग्न सक्छ, तर जब तिमीले निरन्तरता राख्छौ, त्यसले तिमीलाई भित्रबाटै बलियो बनाउँछ। त्यसपछि आउँछ सीप। आजको समयमा केवल पढाइले मात्र पुग्दैन। यदि तिमीले कुनै यस्तो सीप सिक्यौ जसले तिमीलाई पैसा कमाउन मद्दत गर्छ भने तिमी अरूभन्दा धेरै अगाडि जान सक्छौ। सुरुमा सानो लाग्ने कुरा, जस्तै एडिटिङ, कोडिङ वा कुनै डिजिटल स्किल, समयसँगै तिम्रो सबैभन्दा ठूलो शक्ति बन्न सक्छ। दिनको 1-2 घण्टा पनि तिमीले यसमा लगानी गर्यौ भने केही महिनामा नै फरक देखिन थाल्छ। अर्को महत्त्वपूर्ण बानी हो पढ्ने। धेरै मानिसहरूले किताबलाई बेवास्ता गर्छन्, तर पढ्ने बानीले तिमीलाई फरक बनाउँछ। किताबले तिमीलाई नयाँ दृष्टिकोण दिन्छ, सोच्ने तरिका बदल्छ र जीवनलाई बुझ्ने शक्ति दिन्छ। दिनको केही पेज मात्र पढ्दा पनि त्यो बिस्तारै तिम्रो सोचमा ठूलो परिवर्तन ल्याउँछ। तर केवल ज्ञान भएर पनि हुँदैन, त्यसलाई व्यक्त गर्न सक्ने क्षमता पनि चाहिन्छ। तिमी कति राम्रो छौ भन्ने कुरा भन्दा पनि तिमी आफूलाई कति राम्रोसँग प्रस्तुत गर्न सक्छौ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। बोल्ने तरिका, आत्मविश्वास, आँखा मिलाएर कुरा गर्ने बानी, यी साना कुराहरूले नै ठूलो प्रभाव पार्छन्। जब तिमीले आफूलाई स्पष्ट र आत्मविश्वासका साथ व्यक्त गर्न सिक्छौ, अवसरहरू आफै आउन थाल्छन्। यससँगै केही नयाँ निर्माण गर्ने बानी पनि उत्तिकै जरुरी छ। केवल अरूले बनाएको कुरा हेरेर बस्नुभन्दा आफै केही सुरु गर्नु, जस्तै सानो प्रोजेक्ट, कुनै आइडिया वा कन्टेन्ट, यो नै तिमीलाई अरूभन्दा अलग बनाउने कुरा हो। सुरुमा पूर्ण हुनुपर्छ भन्ने सोच्नु पर्दैन, सुरु गर्नु नै सबैभन्दा ठूलो कदम हो। अनि एक कुरा जुन धेरैले बेवास्ता गर्छन्, एक्लै समय बिताउने बानी। आजकल मानिसहरू सधैँ डिस्ट्र्याक्सनमा हुन्छन्, तर जब तिमी केही समय आफैसँग बस्छौ, आफ्नो जीवनबारे सोच्न थाल्छौ, त्यहीँबाट क्ल्यारिटी आउँछ। तिमी कहाँ छौ, कहाँ जान चाहन्छौ, के परिवर्तन गर्नुपर्छ, यी सबै कुरा त्यहीँबाट सुरु हुन्छन्। अन्त्यमा तिमी जस्ता मानिसहरूसँग बस्छौ, तिमी त्यस्तै बन्छौ। यदि तिमी सधैँ नेगेटिभ सोच भएका मानिसहरूसँग बस्छौ भने तिमी पनि त्यस्तै बन्नेछौ। तर यदि तिमीले आफूभन्दा राम्रो, अगाडि बढ्न चाहने मानिसहरूसँग समय बिताउन थाल्यौ भने तिम्रो सोच र जीवन दुवै बदलिन्छ। साँचो कुरा के हो भने तिम्रो भविष्य कुनै ठूलो निर्णयले होइन, तिमीले दैनिक गर्ने साना बानीहरूले बनाउँछ। यदि तिमीले आजदेखि आफ्नो फुर्सदको समय फरक तरिकाले प्रयोग गर्न थाल्यौ भने केही समयपछि तिमी आफैलाई नै चिन्न सक्दैनौ। त्यसैले पर्खेर बस्ने होइन, सही समय खोज्ने होइन, आजै सुरु गर, किनकि तिमी बन्ने मान्छे तिमीले आज सुरु गरेको सानो बानीले नै तय गर्छ।